Good morning. आज चाहिँ हाम्रो धरानको वेदर यस्तो छ। बिहान एकछिन पानी पर्यो, धुलो पनि मरेन। अझै मजाले ठुलो पानी परेको भए चाहिँ खानेपानीको समस्या अलिक कम हुन्थ्यो कि खानेपानीको समस्या हुन थालेको छ। हुन त अझै पनि दिन चाहिँ कालो कालो छ है। मजाले ठुलो पानी पर्यो भने चाहिँ अनि यो माथिको डाँडाहरू पनि सफा देखिन्छ, उज्यालो देखिन्छ। अहिलेसम्म घाम आएकै छैन, निस्केकै छैन। सायद फेरि पानी पर्छ होला। पानी परोस्, पानी पर्यो भने चाहिँ खानेपानीको समस्या हुँदैन। अब यतिखेरै पानी पर्दै गयो भने चाहिँ, चैतदेखि पानी पर्दै गयो भने चाहिँ खानेपानी चाहिँ मजाले पुग्छ। आज बिहानको मेरो खाना यो चामल चाहिँ भोजपुरको लोकल चामल, मुलाको अचार, गाजर अनि यो चाहिँ सजिवन र आलुको झोल, सुँगुरको मासु, यो चाहिँ सिकुटी राँगाको अस्ति नै लिएको। मलाई चाहिँ प्रेसर लो हुन्छ नि त, अनि खानु त मनपर्छ सजिवन, अनि अब सजिवनले प्रेसर लो गर्यो भने के गर्ने, त्यही भएर चाहिँ यो अचारहरू पनि खान लागेको। भात खाइवरी अनि त्यसपछि डुल्नु जानुपर्छ बुढासँग। आज त शनिबार हो। हेलो गाइज, आज पनि हामी घुम्न निस्केका छौँ। बुढा बुढी छोरी, बाउ र छोरी चाहिँ गाडी कुदाउने अनि म चाहिँ आरामले बसेर हिँड्ने।
बिस्तारै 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 ढिलो ब्रेक हट्छ नि डढिहाल्यो।
मेरो काम भनेको टिकटक बनाउने, भिडियो बनाउने अनि टक्क लाएर युट्युबमा पोस्ट गर्ने।
जान्छ दबाउ दबाउ, स्लो गर्नु हुँदैन, दबाउ दबाउ।
मेरो युट्युब कसले हेर्दै हुनुहुन्छ हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस्।
त्यस्तो धेरै उकालोमा माथि
प्रतिमा ब्लगलाई माया गरिदिनुहोस्। हामी चाहिँ जाँदैछौँ आज चाहिँ भेडेटार।
बिस्तारै बिस्तारै
छोरीलाई उकालो गाडी सिकाउँदैछ बाबाले। अस्ति चाहिँ हामी चतारा गएको थियौँ अनि आज चाहिँ हामी भेडेटार जाँदैछौँ। छोरीलाई उकालोमा पनि एकदम अब बनाउनु पर्यो नि त पर्फेक्ट, त्यही भएर चाहिँ आज चाहिँ हामी उकालो जाँदैछौँ।
दुईमै घुम्छ, दुईमै
बिहान चाहिँ पानी परेको थियो, अहिले चाहिँ घाम पनि लागेको छ, तर हावा पनि चलिरहेको छ। बादल चाहिँ सेतो पनि छ, कालो कालो पनि छ। हामी चाहिँ हिँड्दैछौँ। अहिले चाहिँ हामी धरान भ्यू पोइन्ट आइपुग्यौँ।
उकालोमा चाहिँ दबाएको दबाएको गरिन्छ दाहिने खुट्टा, यसले एक्सिलेटर दबाउनु पर्छ अनि हाफ क्या, हाफ दुईको दुई मात्रै लगायो भने भयो क्या हो नि, तिन त ओभरै भयो त्यत्र। दुईवटा बाटो हुन्छ क्या, तिम्रो बाटो छोड्दैन यहाँ जान्छ दुईमा तिम्रो, अब जान्छ दुईको दुई छ नि त। यता छेउ लाग्यो यता टप्नु यो नगर दबिहाल ल ल
छैन नि गाडी आयो ट्रकको पछाडि।
गियर लाउ, क्लच दबाउनु, दबाउनु
पछाडि ट्रकलाई टप्ने भनेको त भएन, गाडी आइहाल्छ क्या पुत्त।
अलिक सिधा होस् अनि दबाउनु
ल है, हामी चाहिँ भेडेटार काटिएर कार्की छापसम्म जाँदैछौँ।
ल। साउन्ड कराउनु भएन नि त। अब एउटा खुट्टा हो त्यहाँ मात्रै बस्नु, त्यहाँ मात्रै बस्नु, टर्निङमा चाहिँ यो दबाएर हल्का घुमाउनु।
त्यहाँ क्याफे छ, त्यो क्याफेको नाम चाहिँ मलाई थाहा भएन। अहिले तपाईँहरूलाई तल क्याफे पुगेपछि म क्याफेको भिडियो देखाउँछु है।
कतिमा ब्रेक लाग्छ हेर, स्टार्ट मर्नु हुँदैन।
यो चाहिँ कार्की छापमा रहेको क्याफे, बाटोमा हिँड्दा देखेको तर कहिले पसेको छुइनँ है। आज चाहिँ यहाँ पस्नु पर्यो। क्याफेको नाम चाहिँ 1982 क्याफे अरे। बाटोको मर्मत हुँदै रहेछ, भत्केकोहरू टालटुल हुँदैछ अनि यो सेतो पहेँलो रङहरू लाउँदैछ पिचघाट। दिन खुलेर कस्तो राम्रो देखेको क्या, उज्यालो देख्यो।
बादल हिमाल मात्रै देख्दैन रहेछ। हावाले कति मजाले हल्यो। सरर आछु जाडो भयो। बस्ने ठाउँ चाहिँ कता छ? ए यता यता रहेछ। यो त नासपातीको बोट होइन, पाउलो फेर्दैछ, फुल लागेर दाना पनि लाग्दैछ, हरियो भएर कति मजाले। यो चाहिँ खन्युको बोट हो। हामी गाउँमा कति खान्थ्यौँ। यो खन्युको दाना चाहिँ मुनि जरामा पनि लागेको हुन्छ अनि कस्तो गुलियो मिठो हुन्छ क्या। यो त के भएको कुहिरहेको रहेछ अहिले त। क्याफेमा आएर हामी चाहिँ कफी खाँदैछौँ, आमा छोरी। चेस हौ, चेस। ओ कस्तो गुलियो भएछ। म त गुलियो कस्तो कम खानु थालेको छु क्या आजकल। अनि यहाँ त यस्तो, यो त यहाँ त यस्तो मड्का देखाएको छ होइन। अनि हामीलाई त अनि सिसाको कपमा दिनुभयो त अनि कफी। कफीमा आएको नि त। टक्कसँगले लाएर क्याफेमा आएर कफी त पिउनै पर्यो। क्याफेमा आएर रम बियर खानु भएन। बुढो चाहिँ यहाँ साइडमा गएको छ। यहाँ चाहिँ बाजेको साइड छ। त्यो बाजेको नाम के पऱ्यो? पदम। पदम दाईको साइड छ। अनि यहाँ साइडमा गएको छ त्यहाँ घरमा। हामी आमा छोरी चाहिँ बसेर टक्कसँगले यहाँ कफी पिउँदैछौँ। गर्मी महिनामा आउँछ यहाँ मजा आउने रहेछ। जे होस् हावा सरर आइरहेछ कति मजाले क्या। गर्मी महिनामा हिँड्नुपर्ने नै डाँडा काँडा हरियाली हेर्दै आछु जाडो भयो। त्यो हावा चलेको नि। फेरि अहिलेको मौसम पनि हावा चल्ने नै भएको छ। छिटो खाएन भने त्यो कफी त एकैछिन सेलाउँछ। फेरि मलाई सेलाएको चिया कफी मन पर्दैन। हाम्रो झोल मोमो आयो, तर झोल मोमो चाहिँ के को माग्यो अरे छोरीले थाहा छैन अरे। न यो चिकन हो, न पोर्क हो, न बफ हो, थाहा भएन। के को हो स्वाद थाहा पाइस्? मासुको स्वाद त थाहा पाउँदैनस् तैँले, अनि के कुरा गर्नु र?
के को के
भेज हो कि के हो? के को टेस्ट पनि छैन त नि, मासुको त टेस्टै छैन त। सुपहरू चटनी त टेस्टीलै हो होइन, टेस्टी नै छ। तर यो के को मासु भनेर के को मासु भनेर पत्तो पाइएन हौ। मलाई त भेज जस्तै लागेको छ। मासु त छैन, मसिनो किमा अलिअलि भयो भने मात्रै।
मासु जस्तो छ।
खै न यो राँगाको पऱ्यो, न यो सुँगुरको पऱ्यो, न यो कुखुराको पऱ्यो, थाहा भएन। खै फेरि अलिकति चाखौँ। सानो हड्डी पनि परेछ भनेपछि यो कुखुराको चाहिँ हो। यो चिकन मोमो चाहिँ पक्कै पनि हो होइन, तर मासुभन्दा बेसी सब्जी छ, टेस्ट चाहिँ टेसिलै छ।
धेरै लिन्छ
पकौडा, भेज पकौडा आयो हाम्रो, मिक्स भेज पकौडा।
के हेर्छ।
यस्तोसँगले होइन डाँडा काँडा हेर्दै टक्कसँगले बसेर प्राकृतिकमा आनन्द लिँदै खानुको मजै बेग्लै, साह्रै आनन्द। कति बेसी आइसक्यो यहाँ क्याफेमा मान्छेहरू, सब
बदम बन्दाकोपी।
फोटो र भिडियो खिच्नुमा एकदम प्याक प्याक छ। कस्तो मिठो हावा आएको छ यहाँ, सरर भएर। अब खानुपर्छ पकौडा।
कस्तो लाग्यो? कस्तो लाग्यो होला पकौडा मम्मी हजुरलाई?
मजाले खरेको छ, कुरुप कुरुप भएको छ, क्रन्ची भएछ,
यो चाहिँ 1982 क्याफे, नो वाइफाई अरे है एकदम।
क्रन्ची चिकन जस्तै भएछ।
हामी 1982, 1982मा भएको जस्तो महसुस गर्नुपर्ने अरे है। यो देखिरहेको डाँडाहरू कहाँ हो?
सबै धनकुटा हो।
धनकुटा?
त्यो पारीलाई चाहिँ सानो छोटी मोरङ भन्छ रहेछ, सानो मोरङ भन्दछ।
कुन उयो घर भएको?
यो पारी गाउँलाई त सानो मोरङ पो भन्दो रहेछ।
यो चाहिँ छोटी मोरङ, बडी मोरङ चाहिँ उता।
पहिला हामी मोरङ भनेर उता केराबारी मोरङ सम्झिन्थ्यौँ, तर यसलाई पनि छोटी मोरङ पो भन्दो रहेछ। बस्ने ठाउँ पनि रहेछ यहाँ पछाडिपट्टि। अनि यो पर बन्दै गरेको घर चाहिँ पदम दाईको साइड हो कि। अनि यहाँ पनि आएको हामी। बुढोले गाडी उहाँ साइडमा राखिराखेर त्यहाँ दाईसँग गफ गर्दै हुनुहुन्छ। अब हामीले पनि कफी पकौडा खाइसक्यौँ, त्यहाँ गएर एकछिन बसेर अनि घर जाने। यो साइडमा फोटो भिडियो खिच्नु कस्तो राम्रो आउँछ होइन, सफा क्लियर आउँछ। त्यो पारीको चाहिँ क्याफे हो, अघि हामी बसेर आएको। अब यतापट्टि आयौँ कि यहाँ भिडियो बनाउने घाम छ नि त, टक्क पारेर अँध्यारो आइरहेछ यहाँ। कस्तो राम्रो नासपतिको बोट रहेछ क्या, पाउलो फेरिरहेछ, अब फल्छ होला अलिक पछिदेखि। कहाँ छ अरे बाबाहरू? ए यो चाहिँ अघि पनि मैले तपाईँलाई भनेको थिएँ, पदम दाईको साइड हो। कहाँ छ अरे दाई र बुढो चाहिँ कहाँ बसेको छ त हौ? म चाहिँ एउटा फोटो खिच्नु, भिडियो खिच्नु पर्यो। कहाँ त्यहाँ छ अरे तल घरमा? हामी चाहिँ जानु पर्यो। ओ कस्तो गाउँतिर आएको जस्तै भइरहेछ है। मलाई एकचोटि मेरो जन्मथलो मेरो गाउँमा पनि गएर भिडियो बनाउनु मन छ, तर कहिले जाने होला थाहा छैन। यो सेतै फुल फुलेको चाहिँ के हो? के हो यो? अमिलोहरू हो, कागती अमिलोहरू होला। सेतै फुल फुलिरहेको छ। यो माथि बेरेटार हो, अनि त्यो माथि डाँडा आत्मा घर हो, बाटो बनाउँदैछ। अहिले त बाटो पनि धेरै राम्रो भएको छ। ओ यसरी बारी बाटो यसरी हिँड्यो अनि यसरी सानो चटक्क परेको माटोको घर देख्यो भने गाउँ आए जस्तै लाग्छ। कुखुराहरू रहेछ यहाँ। ओ कति राम्रो। ए अझै तल पो छ? ए यो चाहिँ तपाईँको घर? कति राम्रो रहेछ। बाख्राहरू, बाख्राहरू मसिनो पाठा भर्खर जन्मेको रहेछ। ऊ पुच्चु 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 गरी गरी हिँड्दैछ यो।
बारीलाई चाहिँ बारेर राख्नु भएको रहेछ। यो सुन्तलाको बोट होला पक्कै पनि। यो त सुन्तलाहरू हो, यिनीहरू त चाहिँ सुन्तला हो। चाहिँ धनियाँ सिमीहरू रोप्नु भएको रहेछ। ए यहाँ भित्रभित्र कति बाक्लो घरहरू पो रहेछ त हौ। हामी त माथिल्लो बाटोबाट हिँडेर तल्लो बाटो आइपुग्यौँ त हौ। माथिल्लो बाटोबाट हिँड्दै हिँड्दै तल्लो बाटो स्कुलको बस पनि रहेछ।
मेरो बच्चा
ए लु म भिडियो बनाउँदै यहाँ आइपुगेँ। माथिल्लो रोडदेखि तल्लो रोडै झरिसक्यौँ हामी। ए दाइको त्यहाँ साइड हुँदै हुँदै ऊ त्यहाँ लेखेको छ नि त, ऊ कार्की छाप भनेर, कार्की छाप भनेर।
मैले यहाँबाट त आऊ भनेको त यहाँबाट कान्छीले ल्याएको थियो नि।
ए Shri Subba hotel and lodge. अब यहाँ पनि एकछिन बस्नु पर्यो हामी। हामी चाहिँ यहाँ भेरेटार आइपुग्यौँ। अनि यहाँ चाहिँ कति राम्रो गुराँसको फुलहरू फुलिराखेको छ। फुलिरहेछ भने फुलेर पनि ओइलिसकेछ, कति छिटो फुल्यो फुल्यो। यहाँ त अघि हामी यहाँ तल कार्की छाप पुगेर आएको, यहाँ तल पुगेर आयौँ।
सुविधा जाउँ हामी त्यहाँ पुगेर आउँ।
अस्ति केटाहरूले छैन रहेछ, माथि भएर गएको रहेछ।
ओ कस्तो दामी फुल फुलेको छ। अब आँखाले नजिकबाट हेर्दा चाहिँ अर्कै राम्रो देखेको छ होइन, क्यामेरामा फेरि अर्कै क्या धमिलो पो आएको छ त हौ। यहाँ पनि धेरै नै फुलहरू हुन्छ यो भेरेटारको एरियामा। हाम्रो 3 पिस आयो। यो चाहिँ पोक डामेको 3 पिस हो नि त। अब चाहिँ मेरो बुढोलाई पनि देखाइदिनु अलिक नजिकबाट भिडियोमा। अघि गाडीको अगाडि भएर क्या भिडियो नै फेसै देखेन क्या तिम्रो।
ग्लास फ्री क्या बियरको लागि?
हजुर एउटा मात्रै हो, म मात्रै खाने अरे, म मात्रै खाने। ठेकदारहरू अब सरिफ भइसक्यो।
पानी पनि
अब गाडी कुदाउनेले खाने भएन, दाइ पनि गाडी कुदाएर त जानुहुन्छ नि होइन।
हो।
तल निशानेमा चेकिङ छ क्या, ओभर चेकिङमा पर्नु हुँदैन, नराम्रो हुन्छ है।
ए हो,
लाइसेन्स बिगारिदियो भने त खतम भयो नि त।
किटकिट
अब म पोक डामेको खान्छु। अघि तल क्याफेमा आमा छोरीले होइन कफी पकौडा र मोमो खायौँ।
दुईजना बाइकमा आउने प्लान देखेँ नि।
ठिकै छ।
तपाईँ नआएको
म चाहिँ बियर खाने ल।
म बाइकमै बाहिर
पानी त बाहिर पो ल्याइदिएँ।
हुन्छ,
हुन्छ।
पानी हाल्छ हुन्छ, लिनु नि।
यो कसको पानी?
नानी पनि खाने आइसक्रिम।
यो पानी कसको?
होइन, पानी हाल्नुपर्छ त्यहाँमा।
हाम्रै अघि तल क्याफेको
भयो भयो दिनु पानी हाल्नु।
पानी त खानुपर्छ।
कहाँ रक्सी हाल्छ?
बियर त अनि आइसक्रिम त उस्ता उस्तै देखिन्छ त।
अँ, सेम सेम।
यसले पनि पकड्यो भने अनि खाइदिनु बिहान बियर खान्छ, एकछिन खाएको पनि पक्रेर खाने।
अलिक
चिसो छ, चिसो भने खानै पर्छ बियर। अल्कोहल अर्को त्यो रमहरूभन्दा त अलिक सफ्ट नै हो नि त दाइ यो त नि।
भेटारमा त चिसो नै राम्रो छ। म धेरै
म त मासुहरू देखेपछि त चम्ची खानु मन लाग्छ नि त, यत्तिकै हातले टिक्नु मन लाग्छ हौ।
मिठो
किटकिट भयो हौ।
को नखानेहरू?
मेरो त ज्यादा उ भएछ हौ।
सिकुटी पनि आयो हाम्रोमा। सिकुटी चाहिँ खानु मन परिरहेको थिएँ।
म यहाँ उस्तै
सुँगुरको मासु चाहिँ खाएको खाएको छ, बिहान पनि घरमा खाएकोले म अघाइरहेको थिएँ, न्याक्क भएको थिएँ। 2 पिस 3 पिस खाएर म न्याक्क भएँ
अहिले चाहिँ राम्रो
यहाँ हाम्रो फोटो लाइक गरेको थिएछ नि अचेल हौ।
सुँगुरको मासु। अब सिकुटी चाहिँ खानेवाला छु
छैन
यहाँ दसैँ लागेर पूजा गरेको नि
मजाले। बाजेले हाम्रो सब्सक्राइब गरिदिएको छ युट्युब,
गर्दैछ नि, गरेको छ नि, ऊ चाहिँ गर्नु।
खोइको नि त, हेर्नु त। सब्सक्राइब गरिदिनु है, बहिनीको मोबाइलबाट पनि गरिदिनु भन्नु। प्रतिमा भ्लगलाई सब्सक्राइब गरिदिनुहोस्। सेकुवा आयो हाम्रो डामेको सेकुवा,
किन शान्ति।
2 प्लेट डामेको सेकुवा, 2 प्लेट यो डामेकोलाई पोक चिल्ली जस्तै बनाइदिनु भएको थियो, चिउरा, सिकुटी, टन्नै भयो आज।
अटस पटस हुने गरी खाइयो। तेरो मनको कुरा बुझेछ नि त बाजेले। मलाई यस्तो डामेको खानु मन परेको थियो भने चाहिँ अघि बनाउन लाउनु भएको रहेछ दाइले। लु खाऊ, म चाहिँ सिकुटी खान्छु, मेरो बेस्ट सिकुटी। लु दुईजना खाइसक्नु छिटो, अनि जानु अञ्जली कि अन्जिला हेर्नु। हामी त हेरिसकेको अस्ति, म त हेरिसकेँ दाजु अस्ति नै। जानु तपाईँहरू हेर्नु,
राम्रो छ।
हेर्नु लु गएर। आज भ्याउँदैन होला, रात पऱ्यो, भोलितिर जानु। तर राति 9-10 बजीको सो पनि चल्छ है। तर ऊ त जान्छ अस्ति कहिले तिमी राति 9 बजीको सो गएको होइन हेर्नु? म त सक्दिनँ राति दाजु, निन्द्राले मर्छु त्यत्रो सो हेर्नु थाल्दा त राति त। लु छिटो छिटो खाऊँ, चिसोले एकैछिनमा के जाडोले चिसो भइहाल्छ। फेरि पिस चटनी ओभर पिरो खानु मन परेको छ हौ, लपक्क पारेर लाएर खानु पर्यो। चटनी चाहिँ अकबरे खोर्सानी बयममा हालेको रहेछ।
ए चटनी सिमले।
यो
बिसे लिम्बूले
तिमी अब पोट कासेर त्यहाँ मक्ख नपर। लु त कति पिरो र अमिलो खानु मन पर्यो।
ए मण्डल।
छिटो छिटो खानु नि सेलाइसक्यो सिकुटी ओर्सिसक्यो।
खानु न।
मिठो छ।
सब्जी किन्दै
यो जरालाई 500 हाल्यो भने त बुढाले मार्छ होला, माथि नै आउँछ भनेर। इस्कुसको जरा 250 रुपियाँ किलो होइन, 230ले। यसै यो जरालाई जान्छ होला 500 रुपियाँ। यो सानो कति हुन्छ त्यही टोकिदिन्छ भाइ।
इस्कुसको चरा।
हो तर पिरो चाहिँ हुँदैन होला। पिरो कसम खानु है, नभए त लान्न म त। कसम चाहिँ भएन अनि फिर्ता है दाइ, हेर्नु है भोलि भन्नु है। यो कुरकुरे चाख्छु नि म त नि, मलाई के फरक पर्छ र हौ, अलिअलि त पिरो खाइहाल्छु। बाई बाई भेरेटार। आज चाहिँ हामी कार्की छापसम्म आएर त्यहाँको क्याफेमा बसेर है, अनि कफीहरू खाइवरी अनि एकछिन त्यहाँ घुमेर अनि फेरि माथि भेरेटार आएर खाजाहरू खाएर अनि हामी घर जाँदैछौँ। रात परिसक्यो। आजलाई मेरो भिडियो यति नै। अहिलेको बेलुकाको ड्राइभिङ चाहिँ मेरो बुढो अनि छोरी चाहिँ पछाडि सिटमा छ है। अब हामी चाहिँ घर झर्दैछौँ। रात धेरै नै परिसक्यो कि कति 6-7 बज्यो वर्षा। ल आजको मेरो भिडियो यति नै। बाई बाई। प्रतिमा भ्लग्सलाई माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्। Bye bye.